यो जुन आज तपाईँले है यो लकडाउनको बेलामा अरूले खाद्य सामग्रीहरू वितरण गर्ने कामहरू गरिरहेको छ, यो उसमा तपाईँले चाहिँ अलग्गै एउटा छुट्टै प्रकारले यो स्टुडेन्ट्सहरूलाई खाताहरू बाँडिरहनु भएको छ, के सोच आएर चाहिँ तपाईँले गरिरहनु भएको छ?
अनि विशेष तपाईँको खाता भन्दा पनि रफ सिट, कपी बुकहरू है, र त्यो चाहिँ के भन्दाखेरि भिन्नै त होइन, यो पनि हाम्रो डे टु डे चाहिने कुरा नै हो। तर यो चाहिँ अब हामी अलिकति भुलि पठाउँछौँ, किनभने अहिले हामीलाई जीवनयापनको निम्ति पहिला खाना चाहिन्छ भनेर सबैको ध्यान त्यतापट्टि गएको छ। मलाई लाग्यो सानोदेखि विद्यार्थीहरूसँग संलग्न रहेर र विद्यार्थी सँगै कतिवटा अहिलेसम्म मेरो यो लामो अन्तरालमा गर्दाखेरि मैले के सोचेँ भन्दाखेरि मलाई काहीँ न काहीँ याद आयो कि पहिला आफूले हामीले पनि स्कुल पढ्दाखेरि है, म्याथ्स प्र्याक्टिस गर्दा, फिजिकल साइन्स त्यो न्युमेरिकल्सहरू गर्दाखेरि त्यो लास्ट इयरको त्यो प्रिभियस इयर्सको तपाईँको त्यो खाताको उब्रेको पन्नाहरू, किनभने लिमिटेड खाता किनेर दिएको हुन्थ्यो त्यति बेला है, र त्यही पन्नाहरूमा हामीले प्र्याक्टिस गर्थ्यौँ। र मलाई लाग्यो यो नानीहरूलाई सायद क्लासेस त अनलाइन गराइरहनु भएको छ सरहरूले, अन्य वाट्सएपमा भइरहेको छ त क्लासेस भइरहेको छ, तर उहाँहरूले लेख्नु पऱ्यो, लेख्दाखेरि पेन सकिन्छ कमानमा, सायद रासिनको दोकान त राम्रोसँगले लामो समय खोलिएको छैन भनेदेखि स्टेसनरिज पाउने त कुरा आएन, खाता किताब पाउने कुरा आएन, रफ दिस्ता पेपरहरू पाउने कुरा आएन। त्यसले गर्दाखेरि मैले सोचेँ अलिकति एकजना नानीलाई कमसेकम एक डेढ महिना पुग्ने एक दुईवटा नोटबुक र एउटा दुईवटा दिस्ता पेपर र दुई तिनवटा पेन दिनु पायो भनेदेखि त्यसले नानीहरूले एक महिनासम्म उहाँहरू सुरु गरेको जतिसम्म सक्छु व्यक्तिगत तौरमा यो चाहिँ म गरेर जान्छु। किनभने हेर्नुहोस्, मलाई लाग्छ हामीले कोरोनाको चेन त यो ब्रेक भइहाल्छ। हेर्नुहोस्, कोरोना त अब यो लागिपरेको छ अहिले, जिटिए क्षेत्र त कोभिड फ्री भएको छ है, लागिरहेको छ एडमिनिस्ट्रेसन, र यो विश्वभरि पनि सायद कुनै दिन भ्याक्सिन निक्लिन्छ, यो कोरोनाको चेन त ब्रेक हुन्छ, यो यसको दबाई निक्लिन्छ। तर योपालि यो जुन क्लास 10 को माध्यमिक दिने नानीहरू चाहिँ यदि उहाँहरूले चाहिँ योपालि कतिवटा उहाँहरूले चाहिने सामग्री नपाएर उहाँहरूले चाहिँ माध्यमिक परीक्षा बिगारी पठाइन्छ, उहाँहरूको जिन्दगीको चेनै भाँचिन्छ। त्यसले गर्दाखेरि मलाई लाग्यो यो युवा पिँढीको यो चेन हाम्रो भावी समाज, भोलिको दार्जिलिङ, भोलिको पहाडको यो चेन चाहिँ ब्रेक नहोस् भनेर चाहिँ त्यसको लागि मेरो सानो एउटा यो व्यक्तिगत रूपमा सानो मेरो यो एउटा योगदान जस्तो मलाई लाग्छ। र मैले यति जे गर्नु सकेँ भने मैले यो खाता लिएर हिँडिरहेको।
यो जुन तपाईँले यो गरिरहनु भएको छ, आज कहाँ कहाँ चाहिँ तपाईँले यो कहाँ कहाँको विद्यार्थीहरूलाई यो प्रकारले गर्नु?
मैले आज तपाईँको माथि Marebung higher secondary high school है, सल्लाबारी हायर सेकेन्ड्री स्कुल, माथि चुङथुङ हायर सेकेन्ड्री, लोवर चुङथुङ, यो तिनवटा चाहिँ यो बाटोमै परेकोले गर्दा यो तिनवटामा चाहिँ मैले लगभग आज सायद 120 जना जस्तो विद्यार्थीहरूलाई टोटल गरेर उहाँहरूलाई यो कतिवटा यो वितरण गर्दै दिँदै आएँ है। र यो चाहिँ तपाईँको एउटा एक्सटेन्सन प्रोग्राम पनि थियो। यो गत फेब्रुअरी महिनादेखि मैले एउटा सरस्वती सङ्कल्प, सरस्वती सेवा सङ्कल्प भनेर एउटा आफ्नै प्रकारले कतिजना भाइ बहिनी जसको किताबहरू किन्न सकिरहेको थिएन उहाँहरूलाई यस्तै फेब्रुअरी महिनामा दुई तिनवटा त्यो पनि मैले त्यति बेला गरेर सुरु गरेको जतिसम्म सक्छु व्यक्तिगत तौरमा यो चाहिँ म गरेर जान्छु। किनभने हेर्नुहोस्, मलाई लाग्छ हामीले कोरोनाको चेन त यो ब्रेक भइहाल्छ। हेर्नुहोस्, कोरोना त अब यो लागिपरेको छ अहिले, जिटिए क्षेत्र त कोभिड फ्री भएको छ है, लागिरहेको छ एडमिनिस्ट्रेसन, र यो विश्वभरि पनि सायद कुनै दिन भ्याक्सिन निक्लिन्छ, यो कोरोनाको चेन त ब्रेक हुन्छ, यो यसको दबाई निक्लिन्छ। तर योपालि यो जुन क्लास 10 को माध्यमिक दिने नानीहरू चाहिँ यदि उहाँहरूले चाहिँ योपालि कतिवटा उहाँहरूले चाहिने सामग्री नपाएर उहाँहरूले चाहिँ माध्यमिक परीक्षा बिगारी पठाइन्छ, उहाँहरूको जिन्दगीको चेनै भाँचिन्छ। त्यसले गर्दाखेरि मलाई लाग्यो यो युवा पिँढीको यो चेन हाम्रो भावी समाज, भोलिको दार्जिलिङ, भोलिको पहाडको यो चेन चाहिँ ब्रेक नहोस् भनेर चाहिँ त्यसको लागि मेरो सानो एउटा यो व्यक्तिगत रूपमा सानो मेरो यो एउटा योगदान जस्तो मलाई लाग्छ। र मैले यति जे गर्नु सकेँ भने मैले यो खाता लिएर हिँडिरहेको छु। र यसमा
यो जुन तपाईँले यो गरिरहनु भएको छ, आज कहाँ कहाँ चाहिँ तपाईँले यो कहाँ कहाँको विद्यार्थीहरूलाई यो प्रकारले गर्नु?
मैले आज तपाईँको माथि Marebung higher secondary high school है, सल्लाबारी हायर सेकेन्ड्री स्कुल, माथि चुङथुङ हायर सेकेन्ड्री, लोवर चुङथुङ, यो तिनवटा चाहिँ यो बाटोमै परेकोले गर्दा यो तिनवटामा चाहिँ मैले लगभग आज सायद 120 जना जस्तो विद्यार्थीहरूलाई टोटल गरेर उहाँहरूलाई यो कतिवटा यो वितरण गर्दै दिँदै आएँ है। र यो चाहिँ तपाईँको एउटा एक्सटेन्सन प्रोग्राम पनि थियो।
यो गत फेब्रुअरी महिनादेखि मैले एउटा सरस्वती सङ्कल्प, सरस्वती सेवा सङ्कल्प भनेर एउटा आफ्नै प्रकारले कतिजना भाइ बहिनी जसको किताबहरू किन्न सकिरहेको थिएन उहाँहरूलाई यस्तै फेब्रुअरी महिनामा दुई तिनवटा त्यो पनि मैले त्यति बेला गरेर गत फेब्रुअरी महिनादेखि मैले एउटा सरस्वती सङ्कल्प, सरस्वती सेवा सङ्कल्प भनेर एउटा आफ्नै प्रकारले कतिजना भाइ बहिनी जसको किताबहरू किन्न सकिरहेको थिएन उहाँहरूलाई यस्तै फेब्रुअरी महिनामा दुई तिनवटा त्यो पनि मैले त्यति बेला गरेर अनि कतिजनाले स्कुलको फिजहरू त्यसलाई तिर्नु छ त्यति बेला त्यो पनि गरिदिएर सरस्वती सेवा सङ्कल्प चाहिँ के भन्दाखेरि मेरो है पूजनीय हजुरआमा बोजू जो अहिले 87 वर्षको हुनुहुन्थ्यो उहाँको नाममा यो मैले उहाँ कहीँ बाहिर तीर्थयात्राहरू गर्नु नसक्ने अवस्थामा त्यो उहाँलाई त्यहाँ लानु नसक्दा उहाँको पनि एउटा सोच थियो कि सेवाको काममा त्यो लागोस् भनेर, त्यसले गर्दा त्यसको निम्ति उहाँकै त्यो आदेश बमोजिम त्यो मैले गरिरहेको थिएँ र त्यसकै एउटा एक्सटेन्सन त्यही सरस्वती सेवा सङ्कल्प जुन चाहिँ मेरो एउटा त्यो आफ्नो व्यक्तिगत लाइफमा मैले जुन गर्ने काम त्यसकै एउटा एक्सटेन्सन प्रोग्राम हो यो। र भविष्यमा पनि म यो 3-4 दिन पछाडि पनि अन्य जतिसम्म स्कुलहरूमा जतिवटा स्कुलहरूमा म जानु सक्छु है, जहाँसम्म मैले र मलाई मेरो अब तनले मात्रै होइन धनले भ्याउँछ त्यहाँसम्म गएर म यो गरेर जति सक्छु लकडाउन अवधिभित्रमा त्यति चाहिँ म गर्नेछु।
यो जुन सरस्वती सेवा सङ्कल्प भन्नुहुँदैछ है, यो मार्फत चाहिँ तपाईँको भविष्यमा चाहिँ के कस्तो प्रोग्रामहरू छ, केहरू गर्नु चाहनुहुन्छ?
अनि यो तपाईँले जस्तै पनि जुनै पनि परिस्थिति तपाईँले कोभिडको टाइममा तपाईँको कतिवटा एक दुईवटा परिवारलाई डल्लै मैले चाहिने सामग्री त त्यही उयोबाट मैले गरिरहेको छु है, त्यो भइरहेको छ। यो अन्य अस्ति मैले भनिहालेँ स्कुलको फिजहरू, नानीहरूको यो कतिजनाको किताबहरू दिने त्यत्रो बेसी त होइन, तर म एउटा व्यक्तिगत रूपमा जति सक्छु त्यति मैले गरिरहेको र यसरी नै भविष्यमा पनि कुनै पनि फिल्डमा
त्यो के गराउँछ अङ्कितहरूलाई?
यतिले 15 दिन जस्तो हुन्छ, एक महिना है। ल।